नमस्कार, मेरो नाम हो भूपेन्द्र खराल। तपाईहरू आरएन न्युज नेपाल हेर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, एउटा नाथे रवि लामिछाने, नाथे नै हुन् उनी। उनी कुनै ठुलो मान्छे र शक्तिशाली मान्छे होइन रहेछन् भन्ने कुरा त उनको यो लामो हिरासत बसाइबाट पुष्टि भइसकेको छ। केही देशका बुद्धिजीवी र प्रगतिमा फत फत जल्ने व्यक्तिहरूले रवि लामिछाने अमेरिकाबाट परिचालित शक्ति हो भनेर भन्छ। सायद अमेरिकाबाट परिचालित शक्ति भएको भए रवि लामिछाने यति लामो समय हिरासत बस्नु पर्थेन, किनभने अमेरिका जस्तो शक्तिशाली देशबाट परिचालित व्यक्तिहरू यसरी दमन सहेर बस्नु पर्थेन। र अर्को कुरा म तपाईँलाई के चाहिँ भन्न चाहन्छु भने यो फोटो पनि देखाउन चाहन्छु। यो फोटोमा भएको व्यक्तिलाई अब कानुन पढेको विद्यार्थी नभनौँ, यो व्यक्ति कानुन पढेको व्यक्ति हुन सक्दैन एज अ व्यक्तिको रूपमा। र यसलाई म भन्न चाहन्छु, यो व्यक्ति गृह मन्त्रालय सम्हाल्ने, गृहमन्त्री डिजर्भ गर्ने व्यक्ति पनि हुन सक्दैन। यदि यस्ता व्यक्तिले गृह मन्त्रालय सम्हाल्यो भने यो देशमा यस्ता खालका काण्ड, यस्ता खालका चाहिँ मान्छेहरू कति बेला मर्न सक्छन्, कति बेला कहाँ अपहरण हुन सक्छन्, त्यसको सुरक्षा हुँदैन यस्तो खालको गृहमन्त्रीबाट। अब यहाँनिर रह्यो खड्ग प्रसाद ओली, केपी शर्मा ओलीको कुरा के गरौँ, ऊ 8 कक्षा फेल भनेर पनि भनिरहेका छन् र व्यक्तिहरूले उनलाई राम्रोसँग चिनेका छन्, ऊ कस्तो खालको व्यक्ति हो, ऊ इन्डिभिजुअली उसले कस्तो खालको सोच भएको मान्छे हो भन्ने कुरा चिनी पनि सकेका छन्। तर दुर्भाग्य देशले यस्ता खालका नालायकहरूलाई त्यो पोस्टमा बसालिसकेपछि अहिले देशको अवस्था यस्तो भइरहेको छ। यो म मात्रै भनिरहेको छैन, यो कुरा म पुष्टि पनि गरेर देखाउन चाहन्छु कि रवि लामिछानेलाई प्रहरीले गरेको बदमासी, गृहमन्त्रीले गरेको बदमासी, प्रधानमन्त्रीले गरेको लाचारपन आम अब जनता तथा नेता तथा विभिन्न विदेशका ठुल्ठुला मिडियाहरू पनि बोल्न थालेका छन्। आज को कसले के के भनेका छन् रवि लामिछानेलाई, डाक्टर बाबुराम भट्टराईले के के भनेका छन्, माननीय ज्ञानबहादुर शाहीले के के भनेका छन् र विभिन्न काङ्ग्रेसकै शेखर कोइरालाले पनि के के भनेका छन् भन्ने कुरा म क्रमशः यो भिडियोमा तपाईँलाई देखाउन चाहन्छु र फेरि यो भिडियो हेरिसकेपछि तपाईँसँग फेरि जोडिनेछु। यो भिडियो हेर्नुहोस्।
ठाउँमा ल्याउन पाउने अधिकार छैन। त्यो चाहिँ के छ भने उहाँको स्वास्थ्यको बारेमा जानकारी लिएर त्यहाँ मेडिकल डाक्टरले चाहिँ उहाँलाई यो राति लिएर जान उचित आवश्यक छ कि छैन, अथवा त्यस्तो उहाँले क्राइम गरेको पनि होइन। उहाँ बलात्कार, ज्यान मारेको र ड्रगको कारोबार गरेर महिला बेचबिखनको कारोबारमा उहाँलाई प्रहरीले हिरासतमा अहिले लिएको होइन। उहाँ त अनुसन्धानमा हुनुहुन्छ। अहिले उहाँ दोषी भनेर कसैले अदालतको निर्णय आदि फैसला नहुन्जेलसम्म उहाँ एउटा अनुसन्धानको दायरामा मात्रै हुनुहुन्छ। उहाँ एउटा देशको दुई पटक गृहमन्त्री र उप प्रधानमन्त्री ल्याउनु त्यो चाहिँ अमानवीय कुरा हो र त्यो नेपालको संविधान मानवाधिकारको जुन अन्तर्राष्ट्रिय उसले दिएको मान्यता विपरीत काम भएको छ, त्यो चाहिँ चरम मानवाधिकार उल्लङ्घन भएको हो। त्यसबारेमा हामीहरूले राष्ट्रिय मानवाधिकार आयोग र सम्बन्धित सुरक्षा निकाय, गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालय सबैलाई हामी यो बारेमा सचेत समेत गराएर र यो किन हुन गएको, यस्तो किसिमको हुनुपर्ने, उहाँले कुन किसिमको जघन्य अपराध गरेको हो, उहाँको त अहिले अनुसन्धानमा मात्रै छ, अहिलेसम्म उहाँले कुनै क्राइम गरेको भनेर फैसला अदालतले दिएको छैन। अनुसन्धानको क्रममा नेपालको कानुनमा संविधानले दिएकोमा के छ भने कुनै पनि व्यक्तिलाई 20वटा सम्म मुद्दा छ भने पनि उसलाई एकै ठाउँबाट अनुसन्धान गर्न मिल्ने व्यवस्था छ। तर उहाँलाई चाहिँ प्रत्येक ठाउँ भैरवा, कहिले कहिले नेपालगञ्ज, कहिले यहाँ पोखरा, कहिले जनकपुर, यो के अरे यो चितवन लगेर जुन किसिमबाट उहाँलाई अनुसन्धान गर्ने क्रममा चाहिँ उहाँलाई हेरेसमेन्ट गरेको छ, त्यो मानवाधिकार उल्लङ्घनको एउटा
जस्तो
जुन ढङ्गले अहिले उहाँलाई विभिन्न ढङ्गले एकपछि अर्को गरेर दुःख दिने काम भइरहेको छ, यो अलि अस्वाभाविक लागेर अन्यायपूर्ण हो भनेर नै मैले आफ्नो ऐक्यबद्धता जनाउनलाई यहाँ आएको हो। र उहाँको स्वास्थ्य कस्तो छ भन्ने बुझ्नलाई पनि स्वस्थ नै हुनुहुँदो रहेछ, तैपनि यो चाहिँ अलिकति प्रतिशोधपूर्ण भयो भन्ने नै मैले
पछाडि हामी छौँ नि, सामना गर्नुपर्छ। फर्केर आएपछि फेरि ओलीलाई थुनिदिने हो। चुइँको बोलोलाई एमालेका केटा हो, हामी एउटा भनिदिन्छौँ। यदि तिमीहरूले केपी ओली थुनिएको अवस्थामा बाइज्जत व्यवहार चाहेको हो भने रवि लामिछानेले पनि इज्जतिलो व्यवहार गर। उनलाई रातारात पोखरा पुर्याएको कुरा चाहिँ बदनियत र चाहिँ अमानवीय छ। खोलो पहिरो रवि लामिछानेमाथि। केपी ओलीलाई भन्छु, म पनि त्यहाँ पुग्न सक्छु र मलाई इज्जतिलो व्यवहार गरेनौ भने त्यो मलाई मान्य छैन भन्ने तिमीलाई लाग्छ भने रवि लामिछानेलाई ठिक व्यवहार गर। होइन, ध्यान आकर्षण गराएर के गर्ने? भुइँसीको अगाडि बिन बजाएर के हुन्छ बाबु? यही प्रहरीले हिजो रवि लामिछानेको संलग्नतै थिएन भन्यो हिजो, आज यही प्रहरी तपाईँ नै भन्दै हुनुहुन्छ 3 बजे कुदाएर लगिराखेको छ।
हो।
यी कमैयाहरू त त्यसो पढ्दैन कि क्या हो?
राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा चर्चा गर्न चाहन्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यतिखेर हिरासतमा हुनुहुन्छ, तर आज राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाही भेट्न जानुभयो र ज्ञानेन्द्र शाहीले भन्नुभयो प्रतिशोध साधियो। पहिला त्यही ज्ञानेन्द्र शाहीले रवि लामिछानेको विरोध गर्नुहुन्थ्यो, कटाक्ष गर्नुहुन्थ्यो, पक्रनुपर्छ भन्नुहुन्थ्यो, सहकारी ठगी प्रकरणमा उहाँको पनि संलग्नता छ भनेर भन्नुहुन्थ्यो। तर आज हिरासतमा राखिसकेपछि ज्ञानेन्द्र शाहीले भन्नुभएको छ मानवाधिकारको उल्लङ्घन गर्न कसैलाई अधिकार छैन। र बाबुराम भट्टराईले भेटेपछि बाहिर आयो घटनाहरू। हाम्रो देशमा हिरासतमा राख्दाखेरि मानवाधिकारको उल्लङ्घन गर्ने अधिकार कसैलाई छैन, सरकारलाई, प्रहरी कसैलाई।
सकेका रविलाई झाकल झुकुल पार्दै उठाएर अपहरण शैली अपनाएछन्। बुधबार दिनभरि रविको चितवन सरकारी वकिलको कार्यालयमा बयान लिइन्छ। बयान कक्षमा नै बिहान बेलुकाको खाना खुवाइन्छ। 12 घण्टासम्म निरन्तर सोधपुछ हुन्छ। राति 9:30 बजेतिर उनलाई जिल्ला प्रहरी कार्यालयको हिरासतमा फर्काइन्छ। दिनभरिको थकाइले गर्दा उनी चाँडै सुत्छन्। मस्त निन्द्रामा रहेका रविलाई मध्यरातमा प्रहरीले उठाउँछ। उनलाई अहिले पोखरा जानुपर्छ भन्छ। कास्की प्रहरीले रविसँग भएको हिरासत डायरी समेत जफत गर्छ। के मान्छे धातुले बनेको हुन्छ? अब भन्नुहोस्, रविमाथि सिधा सिधा प्रतिशोध साधियो भनेर किन नभन्ने? घरि चितवन घिसारेको छ, घरि सुतिरहेका व्यक्तिलाई मध्यरातमा झासङ झुसुङ पारेर पोखरा पुर्याइएको छ, डायरी खोसेको छ। व्यक्तिगत द्वन्द्व, इगो र प्रतिशोधपूर्ण व्यवहारले लोकतन्त्रको
किनभने कुनै पनि व्यक्ति होस्, चाहे जघन्य अपराध गरेका मान्छेहरूलाई पनि तपाईँको हिरासतभित्र तपाईँको मानवाधिकारको उल्लङ्घन गर्न पाइँदैन। हिजो यो कुरा म माथि पनि भएको हो। आज यस्तो गरेर चितवनमा भयो, त्यसपछि सुर्खेतमा गरियो र आज तपाईँको एकजना प्रहरी हिरासतभित्र लगिसकेको मान्छेलाई उहाँको स्वास्थ्य उपचार गर्नुपर्ने, उहाँलाई राति उठेर जाँड खाएको प्रहरी आएर उठाएर तानेर अहिले जो राष्ट्रसभाका सभापतिज्यूले जुन कुरा मसँग गर्नुभयो, उहाँले गरे अनुसार त उहाँलाई जाँड खाएर राति 2 बजेतिर, राति तपाईँको 12-1 बजेतिर, 11-12 बजेतिर आएर उठेर कतै मलाई मारिदिन्छन् कि भनेर मैले चाहिँ ठाउँ ठाउँमा प्रहरीहरूलाई मलाई कहाँ लिन लागेको, कहाँ लिन लागेको भन्नुपर्ने अवस्था जुन सिर्जना राज्य आतङ्क भएको छ, यो राज्य आतङ्क गर्नु हुँदैन। स्वतन्त्र रूपमा छानबिन गर्नुहोस्, अदालतमा बयान गर्नुहोस्। भोलि अदालत छ, अदालती प्रक्रियामा हामी सबैले सहयोग गर्नुपर्छ, कानुनी राज्यको पालना गर्नुपर्छ, तर राज्य आतङ्क गर्न पाइँदैन। र यो चाहिँ अहिले पनि म के भन्न चाहन्छु भने यो मानवाधिकारको ठाडो गम्भीर उल्लङ्घन गर्नेहरूलाई कानुनी कारबाही गर्नुपर्छ, त्यसको प्रक्रिया अगाडि बढ्नुपर्छ।
यो जुन रविजीको कुरा गरे होला तपाईँले होइन, यहाँ अब न्याय उसले जे गर्ने हो उहाँ त गरिराखेकै छ, अदालतले आफ्नो प्रोसेस गरिराखेको छ, त्यसमा मलाई भन्नु छैन, त्यो त टाइम लाग्छ, जति टाइम लाग्छ उनीहरूले लिन्छन्। तर यो राति 12 बजे उठाएर लग्नु चाहिँ नि मलाई एकदमै यो मानव अधिकार एगेन्स्ट पनि भयो र अमानवीय काम भयो। यो कुनै पनि उसलाई गर्न हुँदैन, यो रविजीको मात्रै कुरा होइन, कसैलाई पनि गर्न हुँदैन। यो जस्तो माने हाम्रो त देश लोकतान्त्रिक देश हो नि। अनि मैले आज एउटा न्युजमा पढ्दै थिएँ तपाईँको सुरक्षा दिन गाह्रो भयो भनेर, त्यो त्यसरी उम्किन पाइँदैन, त्यो बिल्कुल गलत हो।
मेरो आफ्नै वैयक्तिक कुरा गर्ने हो भने चाहिँ एउटा बन्दीको हिसाबले भन्नुपर्दाखेरि चाहिँ रवि लामिछानेलाई त्यसो नगरेको भए राम्रो हुन्थ्यो, नगर्नु पर्थ्यो। के कारणले भयो त्यसको गर्नेहरूले त्यसको जवाफ पनि देलान् र के कारणले भएको छ भन्ने कुरा समयक्रममा खुल्दै पनि जाला। तर उहाँलाई भोलिपल्ट आरामले लाँदाखेरि पनि केही फरक पर्दैन थियो, राति किन लानु पर्थ्यो र भन्ने मेरो मनमा पनि प्रश्न चाहिँ उठेकै छ।
यो भिडियो हेरिसक्नुभयो तपाईँले र तपाईँलाई यो भिडियो हेरिसकेपछि अब पनि लाग्न थाल्यो होला, यदि तपाईँ कठोर रविको विरोधी हुनुहुन्छ, रविले सहकारी ठगेकै हो भनेर तपाईँ भ्रममा पर्नु भएको थियो भने यो भिडियो मार्फत पनि तपाईँलाई लाग्न थालिसक्यो, अब चाहिँ रवि निर्दोषै रहेछ भन्ने खालको चाहिँ तपाईँलाई लाग्न थालिसकेको छ। अब यो सरकारले केपी र सेरेको अत्याचारले सीमा नाग्दाखेरि अब सोझा साझा जनताले पनि बुझ्न थालेका छन् कि रवि लामिछाने सहकारी ठग होइन, उसले सहकारीको पैसा अपचलन गरेको मात्रै होइन, उसले गरेको छैन भनेर चाहिँ आम सर्वसाधारण जनताले पनि बुझ्न थालेका छन्। एउटा राज्य एउटा व्यक्तिप्रति सिङ्गो राज्य नै खनिँदाखेरि त्यो व्यक्तिको अवस्था कस्तो हुन्छ होला? सायद रवि लामिछानेको ठाउँमा अरू कुनै हुन्थ्यो भने यति बेला आत्महत्या पनि गरिसक्थ्यो। अब यसो भन्न मिल्छ कि मिल्दैन? म तपाईँलाई यो पनि रिक्वेस्ट गर्न चाहन्छु, केपी ओली 14 वर्ष जेल बसे, म पञ्चायत विरुद्ध राजाले गरेको त्यो अत्याचार विरुद्ध म 14 वर्ष मान्छेको घाँटी काटेर जेलमा पसे भनेको केपी ओलीलाई अब भन्न मिल्छ कि मिल्दैन? केपी ओलीले गरेको अत्याचारको विरुद्ध, कुशासनको विरुद्ध रवि लामिछाने 3 महिना कहिले 5 5 7 7 जिल्लामा घुम्यो। केपी ओली र शेरबहादुर र अहिलेको लाचार गृहमन्त्री रमेश लेखकको यो यिनीहरूको कुशासन, यिनीहरूको लाचार राजनीतिको कारण म यति महिना जेल बसेँ भनेर रवि लामिछानेले पछि आउने पुस्तालाई यो भनेर सुनाउन मिल्छ कि मिल्दैन? यो कुरा पनि म सोध्न चाहन्छु। अब त अति भइसक्यो, अति भइसकेपछि कति हुन्छ भन्ने कुरा बुझ्न जरुरत छ। समय केपी ओलीको मात्रै आउँदैन, समय रवि लामिछानेको पनि आउँछ। र त्यो बेला केपी ओली यदि जिउँदै भए भने र यो रमेश लेखक भन्ने व्यक्ति जिउँदै भयो भने र काङ्ग्रेसको शेरबहादुर जिउँदै भयो भने यिनीहरूको हालत के होला? यिनीहरूलाई त्यहाँसम्म बाटो खोलिदिएकोमा धेरै धेरै धन्यवाद पनि यति बेला आम सर्वसाधारण जनताले भनेका छन्। तपाईँहरू सबैजना बोल्न नडराउनुहोस्। यस्ता खालका चाहिँ प्रविधि, यिनीहरूको कुशासन विरुद्ध हाम्रो आवाज दबाउनु हुँदैन। यो भिडियो सक्दो सेयर गर्नुहोस् र रवि लामिछानेलाई अब विभिन्न मिडियाहरू, मानवाधिकारहरू, विभिन्न चाहिँ बुद्धिजीवीहरूले पनि बिस्तारै बिस्तारै रविलाई अन्याय भएको विषय उठाइरहेका छन्। तपाईँहरू सबैजनाले भिडियो सक्दो सेयर गरिदिनु होला। नमस्ते, जय नेपाल।